जमराको लागि जौं नै किन खोजिन्छ? नमस्कार तथा हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। दर्शकवृन्द, यदि तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला। विजयादशमीको हार्दिक मंगलमय शुभकामना सहित सुरु गरौँ आजको सामग्री। दर्शकवृन्द, दशैंको आगमन भइसकेको छ। 9 दिनसम्म नवदुर्गा माताको पूजा गरी दशौं दिनमा विजया दशमी मनाउने गरिन्छ। नवरात्रिको पहिलो दिन कलश स्थापनाको शुभ साहितमा कलश स्थापना गरी जमरा राख्ने चलन छ। दशौं दिन अर्थात् विजया दशमीको दिनमा टीका लगाइदिइसकेपछि आशीर्वादको रूपमा जमरा हातमा दिने या शिरमा लगाइदिने चलन छ। जमराको लागि जौ उमार्ने गरिन्छ। यसको लागि पहिलो दिनमा जौलाई माटोमा राखेर छोडी पूजा गरिन्छ। नवरात्रिभर त्यसलाई सिंचित गरेपछि दशौं दिनमा केही ठूलो हुन्छ र त्यसलाई जमरा स्वरूप पूजिन्छ। पूजा आजामा पनि जौको प्रयोग गरिन्छ। यसरी पूजाको लागि मान्यता रहेका कारण जमरा जौकै छरिएको भन्ने सामान्य बुझाइ हुन सक्छ, तर वास्तवमा जौलाई पृथ्वीमा उम्रिएको पहिलो अन्न मानिन्छ। सृष्टिको सुरुवातमा पहिलो पटक उम्रिएको बाली नै जौ थियो भन्ने परम्परागत मान्यता छ। त्यस्तै जौ वसन्त ऋतुभन्दा पहिले नै फलिसकेको हुन्छ, त्यसैले यसलाई भविष्यको अन्न पनि भनिन्छ, जसले गर्दा सृष्टि, अन्न, अन्नदाता, सृष्टिकर्ताको प्रति सम्मान प्रकट गर्दै जौलाई नै जमराको रूपमा शिरमा लगाइन्छ। जमराको लागि मात्र नभएर जौलाई हरेक धार्मिक काममा प्रयोग गर्ने र विशेष महत्त्व दिने गरिन्छ। जौ छरेर उम्रिएको जमरा सबै घरमा एकै किसिमले हुर्किँदैन। जमरा जुन घरमा राम्रो रङमा बाक्लो र हलक्क हुन्छ त्यो घरमा त्यही जमरा जसरी नै समृद्धि बढ्छ भन्ने मान्यता छ। आधुनिक हिसाबले हेर्दा जमरा छरेको माटो, त्यसको लागि हरेक दिन दिइने पानीको मात्रा, राखिएको ठाउँले पनि जमरा कस्तो हुन्छ भन्ने कुरामा प्रभाव पार्दछ। दर्शकवृन्द, यो थियो जमराको लागि जौ नै किन खोजिन्छ भन्ने बारे एक जानकारी। तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रियाहरू तल कमेन्टमा लेख्नुहोला र साथै अहिले तपाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्टमा लेख्नुहोला र यदि तपाईलाई यो भिडियो मन पर्यो भने अवश्य पनि सेयर गरिदिनुहोला र तपाई हाम्रो यस इन्टरनेट खबर च्यानलमा अहिले नयाँ हुनुहुन्छ या सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला। हामी यस्तै यस्तै जानकारीमूलक सामग्रीहरू, भिडियोहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला इन्टरनेट खबर।